आज चाहिँ हामी सेन्ट्रल युरोपको लार्जेस्ट फायरवर्क फेस्टिभल हेर्न जाँदैछौँ। म चाहिँ अडियो रेकर्ड किन गर्दैछु भने चाहिँ मैले भिडियो बनाएको ठाउँमा चाहिँ एकदमै धेरै नोइज आइरहेको थियो। त्यही भएर चाहिँ म ब्याकग्राउन्ड अडियो चाहिँ रेकर्ड गर्दैछु। मैले ट्राई पनि गरेको थिएँ चाहिँ नेचुरल अडियो हाल्न, तर चाहिँ एकदमै क्राउड चाहिँ नोइज आइरहेको थियो। सो म चाहिँ आज मेरो साथीसँग चाहिँ चेक रिपब्लिक, जुन एउटा युरोपियन कन्ट्री हो, त्यसको ब्रुनो कतिको भिड छ?
एकदम मान्छेहरू हेर्दा।
यहाँनिर बर्नो पनि भन्छ। त्यहाँनिर चाहिँ हाम्रो यो युरोपको वान को लार्जेस्ट फायरवर्क फेस्टिभलमा चाहिँ जाँदै थिएँ। अनि त्यो दिन चाहिँ एकदमै धेरै क्राउड थियो, किनभने यो चाहिँ जेनरली यो फेस्टिभल चाहिँ मेदेखि जुनमा चाहिँ हुन्छ इच इयर। अनि चाहिँ एकदमै धेरै पिपल फ्रम डिफ्रेन्ट, होइन, कन्ट्री, इन्टरनेसनल टुरिस्ट, लोकल टुरिस्टहरू चाहिँ एकदमै धेरै आउनुभएको थियो। अनि हामी बाटोमा हेर्दै हिँडिरहेको थियौँ। यो ठाउँलाई चाहिँ ब्रुनो ड्याम भन्छ। मेरो चाहिँ यो सेकेन्ड टाइम हो। यो अगाडिको चाहिँ यो ठ्याक्क लामो एउटा ब्रुनो ड्याम हो। यो चाहिँ अराउन्ड 10 किलोमिटर लङ छ। अनि यो एरियामा चाहिँ म्याक्सिमम् पिपुलहरू चाहिँ समरमा boating, swimming, paddle boarding, kayaking, cycling, hiking, fishing गर्न चाहिँ आउनुहुन्छ। अनि आजको हाइलाइट ड्रोन सो र फायर वर्क चाहिँ 10 बजे स्टार्ट हुनेवाला थियो। त्यो हामीले चाहिँ अगाडि नै गएर रोकेको थियौँ। अनि हामीलाई चाहिँ पकौडा राखिदिनु भएको थियो साथीहरूले। अनि त्यसपछि I think around 10 बजेपछि चाहिँ सुरुमा चाहिँ ड्रोन सो स्टार्ट भएको थियो। यो ड्रोन सोमा चाहिँ अराउन्ड 500वटा ड्रोनहरू चाहिँ सिन्क्रोनाइज्ड वेमा चाहिँ एनिमेसन स्टाइलमा चाहिँ के अरे सो गराइएको थियो। अनि मेरो चाहिँ यो फर्स्ट एक्सपिरियन्स थियो। अनि मलाई त यो क्यामेरामा क्याप्चर हुनुभन्दा पनि त्यो एक्चुअलमा चाहिँ रियालिटीमा जुन यो हाम्रो नेकेड आइजले चाहिँ यति राम्रो देखेको थियो, जुन चाहिँ यो क्यामेराले त्यति धेरै राम्रो क्याप्चर गरेन। अनि यो ड्रोन सोको पनि थिम थियो, डिफ्रेन्ट डिफ्रेन्ट थिम थियो। आजको थिम चाहिँ ओरिजिन अफ लाइफ समथिङ थियो। अनि त्यहाँनिर चाहिँ ह्युमन इभोल्युसन कसरी भयो, होइन, मरिन लाइफदेखि चाहिँ हामी आफ्नो अहिले जुन होमोसेपियन सेपियन्स छौँ, त्यो चाहिँ कसरी के अरे इभल्भ भयो भन्ने कुरा चाहिँ एकदम चाहिँ पुरै देखाउनु भएको थियो। यहाँनिर चाहिँ अब मराइन लाइफ, होइन, के अरे डाइनोसर्सदेखि लिएर अनि के के यो as you can see here fish, यहाँ सुरुमा चाहिँ फिसबाट स्टार्ट गर्नुभएको थियो, मरिन लाइफ, होइन, अनि वाटर लाइफ, होइन, फ्रग, अनि त्यसपछि यो डाइनोसर्स भयो है। यो चाहिँ एकदमै स्लो मोसनमा देखाउनु भएको थियो। अनि विथ ब्याकग्राउन्ड म्युजिक स्मुदिङ, होइन, सफ्टवाला ब्याकग्राउन्डमा चाहिँ स्टार्ट गर्नुभएको थियो। अनि मैले चाहिँ यसो कहिले पनि देखेको थिइनँ, टु बी अनेस्ट, होइन। अनि पुरै हेऱ्यौँ। अनि उहाँले चाहिँ हरेक यो ड्रोन सोपछि चाहिँ यो मिनिङ के हो भनेर देखाउनु भएको थियो। अहिले देख्नु भएको चाहिँ हाम्रो यो चिम्पान्जीबाट, अनि त्यसपछि अलिकति इभल्भ भएको स्पिसिस, अनि त्यसपछि हाम्रो वाइल्ड लाइफ, होइन, त्यसपछि हामी चाहिँ पछि जङ्गलमा गएर हामीले डिस्ट्रक्सन गर्न थाल्यौँ, वेपनहरू युज गर्न थाल्यौँ, होइन। अनि त्यसपछि चाहिँ हामी अझै इभल्भ हुँदै गएर चाहिँ लास्टमा चाहिँ अहिले जुन छ ह्युमन स्पिसिस, त्यसमा इभल्भ भयो भनेर चाहिँ यहाँ देखाउनु भएको छ, as you can see this, होइन। अनि एज अहिले हाम्रो यो चाहिँ ह्युमनको बडीको, होइन, एउटा पोर्ट्रेट थियो। अनि एकदमै राम्रो थियो। टु बी अनेस्ट, त्यो चाहिँ अर्कै ल्याङ्ग्वेजमा थियो। अनि हामीले आफै अज्युम गरिरहेको थियौँ। अनि लास्टमा चाहिँ यो सिन्स यो ब्रुनोमा भएको भएर चाहिँ लास्टमा चाहिँ ब्रुनो यो अनि को कसले स्पोन्सर गरेको थियो, स्पोन्सरसिपहरूको नामहरू राख्नु भएको थियो। अनि लास्टमा चाहिँ भिजिट चेकिया भनेर आएको थियो। अनि यो चाहिँ चेक रिपब्लिक चाहिँ अस्ट्रियाको वान अफ the border कन्ट्रीभित्रै पर्छ, नजिकै छ, बोर्डर सेयर गर्छन्। अनि एकदमै नजिक छ अस्ट्रियाबाट, भियनाबाट चाहिँ 2-3 आवरमा नै यो आइपुग्छ। अनि त्यसपछि ओ my God, त्यसपछि वान अफ the best, होइन, फायर वर्क मेरो लाइफको, मैले यसरी चाहिँ कुनै पनि देखेको थिइनँ, चाहिँ फायर वर्क चाहिँ स्टार्ट भएको थियो। अनि यो फायर वर्क चाहिँ फायर वर्क अनि प्लस यो सो चाहिँ अर्कै कन्ट्रीले चाहिँ स्पोन्सर गरेको थियो, त्यहाँनिर मेन्सन गर्नुभएको थियो। अनि यो फायर वर्क I know हजुरहरूले देखे पनि you will be amazed. अनि पारि यो ड्यामको ठ्याक्क अपोजिट साइडमा चाहिँ स्टार्ट भएको थियो। अनि मलाई यो फायर वर्कहरूको के कस्तो चाहिँ आइडिया केही छैन, तर यो I don't know theme के हुन्छ होइन, तर it was super duper, हेर्नै मजा आउँछ नि। अनि हजुरहरूले पनि फिल गर्नु है त म त्यतिन्जेल चाहिँ। अनि बाँकी चाहिँ म भिडियोको एन्डमा राखिदिन्छु ताकि हजुरहरूलाई पनि बोरिङ नहोस् हेर्दाखेरि। सो अरू चाहिँ हजुरलाई लास्ट एन्ड भइसकेपछि पनि हेर्न सक्नुहुन्छ। अनि यदि हजुरहरू चाहिँ यो फायर वर्क फेस्टिभलमा जाँदै हुनुहुन्छ ब्रुनोमा भने चाहिँ प्लिज मेक स्योर हजुरहरू चाहिँ 2-3 घन्टा अगाडि नै गएर चाहिँ आफ्नो ठाउँ रोकेर राख्नु होला, किनभने त्यहाँनिर अहिले लास्टमा ठाउँ नै पाउँदैन। अनि त्यतिखेर चाहिँ पब्लिक ट्रान्सपोर्टेसन चाहिँ एकदमै क्राउडेड भएको हुन्छ, पार्किङ चाहिँ लिमिटेड हुन्छ। अनि आफ्नो लागि चाहिँ वाटर, स्न्याक्स होइन, एकदमै चिसो हुन्छ, विन्डिस हुन्छ त्यतिखेर। त्यही भएर आफूलाई न्यानो लुगा लगाएर, ब्ल्याङ्केटहरू ओढेर होइन, फोल्डिङ चेयरहरू बोकेर चाहिँ जानु होला। Plus if you want to capture त्यो मेसमराइजिङ भ्यू, पावर ब्याङ्कहरू लिएर, राम्रो राम्रो क्यामेराहरू लिएर पनि जान सक्नुहुन्छ। जेनरली मैले थाहा पाएअनुसार चाहिँ त्यो मन्थमा चाहिँ चारचोटि भएको थियो। अनि हामी गएकोवाला चाहिँ फाइनलवाला चाहिँ फायर वर्कमा थियो। त्यही भएर चाहिँ म लास्टमा पनि परेँ, एकदम क्राउडमा पनि परेँ। अनि जेनरली यो चाहिँ यहाँ ब्रुनोमा चाहिँ इग्निस ब्रुनेन्सिस भन्दो रहेछ यो इभेन्टलाई चाहिँ, फ्लेम अफ ब्रुनो भनेर। अनि यहाँनिर चाहिँ मैले यो अँध्यारो भएर चाहिँ हजुरहरूलाई देखाउन मिलेन, अदरवाइज यहाँनिर चाहिँ थाउजन्ड्स अफ भिजिटर्सहरू चाहिँ आउनुभएको थियो। अनि यसको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट थिमहरू हुँदो रहेछ। हाम्रोमा म जाँदाखेरि चाहिँ त्यहाँनिर ओरिजिन अफ लाइफको थिम थियो। अनि पछि पछि सिजनल थिमहरू पनि हुँदो रहेछ। अब हजुरहरूले चाहिँ अब गएर नेक्स्ट इयर चाहिँ एटेन्ड गर्नुभयो भने चाहिँ you will होइन एक्सपिरियन्स सबै कुरा। त्यही हो, overall it was super duper होइन, के भन्छ, वर्थ it भन्छु म त्यहाँनिर गएर। अनि it was free हजुर। अनि यदि हजुरलाई त्यहाँनिर अर्कै ठाउँ खेल्न मन लाग्छ, खान मन लाग्छ भने चाहिँ it will cost you money, otherwise it's free। हजुर त्यहाँनिर गएर फुल अन एक्सपिरियन्स लिन सक्नुहुन्छ पैसा बिना पनि। अरू त त्यही हो। अनि हाम्रो चाहिँ बेलुका एकदमै भइसकेको थियो। अनि हामी चाहिँ ट्रान्सपोर्टेसनको, thank God, ट्रान्सपोर्टेसनको चाहिँ सर्भिस एकदम राम्रो थियो। अनि त्यसपछि हामी घर गयौँ। अनि म चाहिँ I went back to my dorm होइन। त्यही हो, overall it went well। अनि यति चाहिँ भिडियो हेरिदिनु भएको छ भने thank you so much from bottom of my heart, you are so nice। त्यही हो। अनि मैले चाहिँ फुल भिडियो चाहिँ अझै अन्तिमसम्म राखिदिन्छु यो fire work. Please enjoy, have fun। त्यही हो, thank you again.